हुन।
दोष लाउनु भन्दा पनि सर, जसलाई इच्छा लाग्दैन त्यो पार्टीमा बस्नुपर्छ भने अनिवार्य नै छैन सर।
तर गलत म्यासेज त गइसक्यो नि, यो पार्टी पनि पुरानो पार्टी जस्तै रहेछ भन्ने कुरा।
गलत म्यासेज एउटा ठाउँमा हार्दैमा यसरी 30 जनाले राजीनामा दिनुपर्छ भन्ने कुनै औचित्य देखिनँ सर। केही काम गर्दा गलत हुन्छ, गलतमा सुधार्ने मौका दिनुपर्छ। यदि पार्टीमा निष्पक्ष रूपमा र स्वच्छ मनले लाग्नु भएको थियो भने, यदि स्वच्छ मनले लाग्नु भएको छैन, एक ठाउँमा हार भयो भन्दैमा हारपछिको जित पो जित त सर, हार्दै नहारेको जित भन्दा त सरी हारपछिको जितलाई मान्न सिक्नुपर्छ। त्यही भएर उहाँलेहरूले चाहिँ त्यस्ता त्यो आउने जानेको क्रम चालु हुन्छ सर। दोष कसैलाई लाउने छैन, इच्छा लाग्ने बस्छन्, इच्छा नलाग्ने जान्छन्। नयाँ पालुवा पुरानो पालुवा झर्दै जान्छ, नयाँ पालुवा बढ्दै जान्छ सर। 30 जनाले छोड्नुभयो भने 30,000 सम्मिलित हुनुहुन्छ। त्यसैले गर्दा एकचोटिलाई चाहिँ हामीले साथ चाहिँ रासोपालाई दिनै पर्छ सर।
अब हामी अन्त्यतिर छौँ।
हजुर
अब जाँदा जाँदै चाहिँ जसले रासोपा छोडेर गएको अवस्था छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, उहाँहरूले अब किन छोड्नुभयो त्यो कारण त मलाई थाहा भएन। उहाँहरूको कारण, उहाँहरूको कुरा सुन्दा त उहाँहरूलाई चित्त बुझेन जानुभयो। अब जुन पार्टीमा उहाँहरू लाग्न खोज्नु भएको छ उहाँ राम्रो गर्नुहोस्, जुन रासोपाले नराम्रो गरेको छ कुन पार्टीले चाहिँ राम्रो गर्दो रहेछ त्यो पार्टीमा जानुहोस् र योभन्दा रासोपाले भन्दा राम्रो काम गर्ने पार्टी खोज्नुहोस्, हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ।
क्वेसन मार्क पनि आएको छ है यो।
हजुर, त्यो अब कमेन्टको पछि लाग्ने हो भने त जसले जे पनि भनिदिन्छ छन् होइन, त्यो पनि होइन।
होइन, जनता नै हो नि, हाम्रो प्यारो जनता नै हो त्यो।
ठिक छ सर, प्यारो जनताले कमेन्ट गर्नुपर्छ।
तपाईँले फ्रेममा देखिरहनु भएको छ समाजसेवी बिनु म्याम, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब तपाईँले धेरै पहिलादेखि नै रवि लामिछानेले केही गर्छ, यो देश परिवर्तनमा रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो भूमिका खेल्छ भन्दै वकालत गर्दै आउनुभएको छ। तर हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँ क्षेत्रको 9 र 10 नम्बरबाट 30 भन्दा बढी कार्यकर्ताहरू चाहिँ पार्टी परित्याग गरेको पत्रकार सम्मेलन गर्नुभएको छ।
हजुर हजुर
यस विषयलाई चाहिँ तपाईँले कसरी एनालाइसिस गरिरहनु?
सर, 30 जनाले परित्याग गरे पनि त्यसमा 90 जना फेरि भित्र पस्नु पनि हुन्छ सर। कोही छोड्ने कोही जोडिने त त्यो अवश्य हुन्छ पार्टीमा सर। चित्त नबुझ्ने तोडिँदै जान्छन्, चित्त बुझ्ने जोडिँदै जान्छन्। त्यसैले गर्दा अहिले डराउने र एकदम आक्रोशित हुनुपर्ने आवश्यकै देखिनँ है सर मैले चाहिँ।
तर तपाईँले यसो भनिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो समय जुन इलाममा उपनिर्वाचन भयो त्यसको परिणाम हेर्दा पनि त कार्यकर्ताहरू त निराशा हुने अवस्था देखिन्छ नि म्याम, के भन्नुहुन्छ?
हजुर सर, खेल खेलिसकेपछि हार जित हुन्छ सर। कतै एक ठाउँमा हार्यो भन्दैमा विचलित भएर 30 जनाले पार्टी छोड्नु भने त्यो राम्रो कुरा हो र कतै हार हुन्छ कतै जित हुन्छ नि सर। त्यसै चितवनमा जित उहाँको डबल मतले आयो भन्दैमा के त्यहाँका अरू पार्टीका नेताहरूले सबै छोडिदिँदै जाने र रासोपालाई साथ दिने भने जस्तै हो सर यो।
तर ठ्याक्कै तपाईँको यही कुरालाई यहीँ रोक्दै मैले के भने उहाँको आरोप यही तपाईँले भनेकै कुरामा छ के उहाँ चाहिँ अहिले जति मत ल्यायो चितवनमा त्यसरी डबल डबल मत ल्याउनु भयो, यही मतले गर्दा उहाँ मात्तिनु भयो र मातिएकै कारण उहाँले पछिल्लो समय पार्टीमा चाहिँ पार्टीको व्यवस्थापनदेखि लिएर हरेक क्षेत्रमा चाहिँ एकाधिकार जस्तो गर्नुभयो।
हजुर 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 हजुर
नाते जस्तै पुरानो पार्टीहरूको जस्तै नातावाद, कृपावाद, भ्रष्टाचारी चाहिँ त्यो पार्टीभित्र मौलाउँदै गयो भनेरै उहाँहरूले प्रेस मिट गरेर चाहिँ पार्टी परित्याग गर्नुभयो क्या म्याम, यो विषयमा के भन्नुहुन्छ?
सर। सर, नातावाद र कृपावाद त कुनै पनि देखिनँ। एक त नातावादमा कता कता छोइएको व्यक्तिहरू पनि देखेको छु मैले, तर नातावाद र कृपावाद लिएर आएर आफ्नो मान्छे नै कतै भर्ती गरेको आजसम्म मैले रविजीले गरेको देखेको छैन। किनभने म त्यो पार्टीमा को लागि आवाज उठाएँ, मैले हाम्रोको लागि होइन, रविजीले हाम्रो होइन, मेरो लागि राम्रो व्यक्ति भएर एउटा युवा नेता भएर मात्रै मैले उहाँलाई साथ दिन खोजेको हो सर। र अर्को कुरा सर, मात्तिनु पर्ने आवश्यकै छैन, जे कुरामा पनि मात्तिनु हुँदैन। आत्तिनु र मात्तिनु भने नि सखाप हुनु हो। त्यसैले रविजी मात्तिनु पनि हुँदैन र आत्तिनु पनि हुँदैन। इलाममा एउटा ठाउँमा चुनाव हार्यो भन्दैमा आत्तिएर अहिले नै यो पार्टी यस्तो नराम्रो, यसले गर्दा हामीले त्याग गर्न पर्यो, यो पार्टीले अब पतन हुन्छ, यो पुरानै पार्टी हो जसरी अहिले विश्लेषण गर्ने बेला भएको छैन। किनभने समय बाँकी छ, भर्खर गृहमन्त्री भएको 2 महिना हुँदैछ, त्यसपछि इलामको चुनाव आयो सर। त्यसैले गर्दा यस्ता टिका टिप्पणी गर्नुभन्दा नि हामी साथ दिउँ, उहाँलाई घचघट्याउँ। तपाईँले राम्रो काम गर्नु भएन भने तपाईँको 84मा तपाईँको पतन हुन्छ। यो कुरा हामीले बारम्बार उहाँलाई सुझाव दिइरहेछौँ, हामीले गर्नुहोस् भनिरहेछौँ, उहाँले गर्दै हुनुहुन्छ। हामीले पुस गरौँ न पछाडिबाट सर। युवा नेतामा हामी धेरै आश गरेको व्यक्ति हो नि त सर।
हामीले बुढाहरूलाई धेरैचोटि 33 वर्ष त हामीले नेताहरूको हेऱ्यौँ नि त सर, एकचोटि युवालाई साथ दिएर अगाडि बढाउन केही हुन्छ कि देशले काँचुली फेर्छ कि भन्ने हाम्रो आस्था हो नि त सर।
उहाँहरूको एउटा आरोप के छ भने पछिल्लो समय रवि लामिछानेलाई सहकारी काण्डले धेरै सताएको अवस्था छ।
हजुर हजुर
उहाँहरू भन्नुहुन्छ टोल टोलमा जाँदा पनि सहकारी ठग पार्टीको कार्यकर्ता आयो भनेर हाम्रो बिल्ला उडाउन थाले भन्ने अभिव्यक्ति दिनुभएको छ कि के भन्नुहुन्छ यस?
सर, प्रमाणितै नभइकन कसैलाई ठग भन्न मिल्दैन। रविजीलाई त मुद्दा मात्र परेको, मुद्दा जसले जसलाई हाल्न नि पाइन्छ, तर प्रमाणित हुनु पर्यो अनि मात्रै ठगको दर्जा आयो सर। पहिला प्रमाणितै नभएको कुरालाई ठग भनेर त्यो आफू त्यो पार्टीमा अब रहनु नै छैन, उहाँहरूलाई इच्छै लागेन भनेर जसरी आरोप लाउन, आरोप प्रत्यारोप लाउन पाइन्छ। किनभने त्यत्तिकै किन छोडेको भन्दा यस्तो भन्यो रेको कुरामा नजाउँ सर, हामी पहिलाबाट हामीले एकचोटि साथ दिएर हेरौँ, तर भएन भने त छँदैछ नि अर्को विकल्प सर।
तर रवि लामिछानेको पछिल्लो जुन गतिविधि हेर्दा पनि उहाँले कृष्णबहादुर महरालाई ठुलो माछा भनेर व्यापक रूपमा चर्चाका साथ उहाँलाई पक्राउ गर्नुभयो, 2 दिन हस्पिटल राखेर उहाँलाई रिहा गर्नुभयो।
हजुर
पछिल्लो समय जीबी राई काण्ड, जुन जीबी राई चाहिँ मलेसियामा हुनुहुन्छ भन्ने खालको अभिव्यक्तिहरू धेरै बाहिर आइसकेको अवस्था छ, तर पनि उहाँले त्यस सम्बन्धी कुनै अभिव्यक्ति पनि दिनुभएको छैन र कुनै कदम पनि अगाडि चाल्नु भएको छैन। यो सम्पूर्ण गतिविधि हेर्दा तपाईँ जस्तो राजसपाको भलो चाहने व्यक्तित्वहरूकोलाई अलिकति निराशा गरे जस्तो लाग्दैन तपाईँहरूलाई?
सर, निराशाभन्दा मैले पनि रविजीलाई एकदम खबरदारी गरिरहेको छु, जति सक्दो तपाईँ यदि नेपाली जनताको मनमुटुमा बस्न चाहनुहुन्छ भने जीबी राईलाई सार्वजनिक गरिदिनुहोस्, जहाँ हुनुहुन्छ उहाँलाई सम्मान ल्याउनुहोस्, किनभने यो गृह मन्त्रालयलाई अधिकार पाएको कुरा पनि हो समाएर लिएर आउने। त्यसैले गर्दा मलेसियामा गएर भए पनि उहाँलाई समन्वय गरेर समातेर नेपाली जनताहरूको रगत पसिनाले बगाएको 500 1000 100 रुपियाँ जम्मा गरेको पैसा लिएर आएर सहज बनाइदिनुहोस्। मेरो चाहिँ आग्रह नै यही छ, यदि तपाईँ 84 सफल बनाउन चाहनुहुन्छ भने सर। अर्को कुरा सर, र काम गरेको मान्छेलाई खुट्टा तान्ने प्रविधि हामी छोडिदिउँ, किनभने पहिला पहिला यस्तो भ्रष्ट नेताहरूले गरेको उहाँहरूको खुट्टा तान्नुभन्दा नि अहिले गरेको मान्छेलाई तत्कालै हामी तातै खाउँ जल्दी मरौँ यो काम चाहिँ नगरौँ, यो यस्तो यो उखान टुक्कालाई मात्रै काम लाग्छ सर। त्यसैले गर्दा धैर्य गरौँ न, उहाँले भित्रभित्र केही लगाएर जीबीजीलाई समाउने प्रयत्न गर्नुभएको छ कि यस्तो कुरामा पनि अनि अलिकति हामी जिज्ञासा जागौँ न सर। भने कुनै पनि कुरा नि सर सिनभन्दा अनसिनबाट गरेको राम्रो हुन्छ।
संवेदनशील बनाउँ होइन?
सिनबाट गर्दा त्यो मान्छे कता फरार हुन्छ थाहा हुँदैन, अनसिनबाट समाएर लिएर आएर नेपाली जनताको अगाडि उहाँले जुन खाएर भागेको पैसा परिपूर्ति गरिदिनु भयो, त्योभन्दा हामीलाई खुसीको कुरा केही हुने छैन नि। त्यसैले गर्दा अलिकति धैर्य धारण गर्न चाहिँ सिकौँ सर।
तर उहाँ जब कुनै बेला मिडिया क्षेत्रमा उहाँ मिडिया कर्म गर्दै हुनुहुन्थ्यो, त्यो बेलामा कसैको पीडा अथवा कसैको केस उठाउँदै उहाँ अन्तर्राष्ट्रिय स्तरसम्म उहाँ के अरे आफ्नो प्रोग्राम लगेर जानुभएको थियो होइन, एउटा पीडितलाई पक्राउ गर्नका लागि भनेर विदेशसम्म जान सक्ने एउटा पत्रकारिता क्षेत्रमा हुँदा उहाँ आफ्नो कार्यक्रमको लागि विदेशसम्म चाहिँ जान सक्नुहुन्थ्यो भने अहिले गृहमन्त्री हुँदा किन नसक्ने भन्ने प्रश्न त उठ्छ नि म्याम।
हजुर हजुर सर, पत्रकार हुँदा र गृहमन्त्री हुँदा धेरै डिफ्रेन्ट भयो नि त सर। पत्रकार हुँदाको फ्रिडम र गृहमन्त्री हुँदाको फ्रिडममा आकाश जमिनको फरक छ।
तर पावर त गृहमन्त्रीमा छ नि।
पावर गृहमन्त्रीमा सर छ, तर सबै कुरा सिन गरेर हरेक कुरा भन्नुपर्छ भन्ने छैन, सबै कुरा सामाजिक सञ्जालमा छरपष्ट बनाएरै गर्नुपर्छ भन्ने छैन। यहाँ भित्रभित्र कुनै कार्य हुँदैछ, उहाँले गर्नुहुन्छ, जीबीजीलाई लिएर आएर सार्वजनिक गर्नुहुन्छ, किनभने हामीले पनि उहाँलाई प्रेस गरिरहेछौँ सर। नेपाली जनताको पैसा खाएर भाग्ने अधिकार कसैलाई पनि छैन। नेपाली जनताको मनमुटुमा बस्ने उहाँले चाहनुहुन्छ भने चाहिँ उहाँले जीबीजीलाई लिएर आएर नेपाली जनताको पैसा सहज बनाइदिनुहोस्।
अब तपाईँ यति धेरै सपोर्ट गर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको र रवि लामिछानेको होइन, भोलि गएर रवि लामिछानेले जीबी राईलाई पक्राउ नै गरेन, उहाँले ल्याउँदै ल्याउनु भएन, यो केस सम्बन्धी केही गर्नु भएन भने तपाईँ के गर्नुहुन्छ?
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नुहुन्छ?
सर, म नै आवाज उठाउँछु। रवि हाम्रो होइन सर, मैले राम्रो भनेर साथ सपोर्ट दिए हो। रवि मेरो कुनै एङ्गलबाट मेरो नातावाद होइन, कृपावाद होइन, कुनै उहाँले मलाई पैसा दिएर बोल्न लगाएको पनि होइन। म उहाँको पार्टीमा अहिलेसम्म सदस्यता ल्याएको छैन, ग्यारेन्टीका साथ म यत्रो मिडियाको अगाडि बोल्दैछु, मैले कुनै सदस्यता लिएको छैन सर रासोपाको, र म खुल्लै यहाँ भन्न सक्छु। र यदि जीबीजीलाई उहाँले सार्वजनिक गर्नु सक्नु भएन, उहाँले ल्याउन सक्नु भएन, यसै गरी फरार भएर जीबीजी बस्नुहुन्छ, रविजीले केही गर्न सक्नु भएन, जनताको पैसा यसरी हिनामिना भएर कोही मान्छे भागेकोलाई समाउन सक्नु भएन, भोलि रविजीको विरोधमा मै आवाज उठाउँछु सर। सबभन्दा पहिला आवाज मेरो हुन्छ सर।
तर रविजीको राजनीतिक यात्रा जसरी पछिल्लो समय ओह्रालो लागेको अवस्था छ, यस्तै जीबी राईलाई इनकेस केही गरी पक्राउ गर्यो भने उहाँको पोल सबै खुल्छ र जीबी राईसँगै उहाँको पनि राजनीतिक यात्रा चाहिँ सकिन्छ भन्ने विश्लेषकहरू पनि हुनुहुन्छ।
हजुर सर, गलत गरेपछि गलतको सजाय भोग्न तयार हुनुपर्छ।
यस विषयमा के भन्नुहुन्छ?
यदि गलत गरेको छैन भने डर किन? गलत गर्ने मान्छेलाई डर लाग्छ। यदि आफूले गलतै गरेको छैन भने लिएर आएर समाइदिनुहोस्। यदि तपाईँले गलत गर्नुभएको छ भने तपाईँ पनि कानुनको कटघरामा आउनुपर्छ, किनभने कसैलाई पनि अर्काले गलत गर्न पाइँदैन सर। अपराध गर्ने अपराधी नै हुन्छ। त्यसैले गर्दा यस्तो कार्य चाहिँ बन्द गरिदिनुहोस्।
अब हिजो मात्रै जसरी पुरानो पार्टीबाट त कार्यकर्ताहरू निस्किने, के अरे पार्टी प्रवेश गर्ने निस्किने धेरै चलिरहेकै अवस्था हो, तर राष्ट्रिय स्वतन्त्र पार्टी जुन पार्टीलाई नेपालको 3 करोड नेपालीले यो पार्टीले के गर्छ भनेर आशा राख्ने पार्टीबाट कार्यकर्ताहरू पार्टी परित्याग गर्ने अवस्था आइपुगिसकेको छ, पार्टी परित्याग गरिसकेको अवस्था छ।
हजुर हजुर
यो अवस्था सिर्जना हुने कारण चाहिँ के होला र यसमा दोषी चाहिँ कसलाई ठान्नुहुन्छ? रवि लामिछाने अथवा पार्टीका सदस्य, केन्द्रीय सदस्य अथवा विशेष गरेर त उहाँ पार्टी सभापति रवि लामिछाने नै हुनुहुन्छ, कसलाई चाहिँ ज्यादा आरोप लाउनुहुन्छ यो अवस्था सिर्जना हुनमा?
सर, सर दोष लाउनु भन्दा पनि सर जसलाई इच्छा लाग्दैन त्यो पार्टीमा बस्नुपर्छ भने अनिवार्य नै छैन सर।
तर गलत म्यासेज त गइसक्यो नि, यो पार्टी पनि पुरानो पार्टी जस्तै रहेछ भन्ने कुरा।
गलत म्याच एउटा ठाउँमा हार्दैमा यसरी 30 जनाले राजीनामा दिनुपर्छ भन्ने कुनै औचित्य देखिनँ सर। केही काम गर्दा गलत हुन्छ, गलतमा सुधार्ने मौका दिनुपर्छ। यदि पार्टीमा निष्पक्ष रूपमा र स्वच्छ मनले लाग्नु भएको थियो भने, यदि स्वच्छ मनले लाग्नु भएको छैन, एक ठाउँमा हार भयो भन्दैमा हारपछिको जित पो जित त सर, हार्दै नहारेको जित भन्दा त सरी हारपछिको जितलाई मान्न सिक्नुपर्छ। त्यही भएर उहाँलेहरूले चाहिँ त्यस्ता त्यो आउने जानेको क्रम चालु हुन्छ सर। दोष कसैलाई लाउने छैन, इच्छा लाग्ने बस्छन्, इच्छा नलाग्ने जान्छन्। नयाँ पालुवा पुरानो पालुवा झर्दै जान्छ, नयाँ पालुवा बढ्दै जान्छ सर। 30 जनाले छोड्नुभयो भने 30,000 सम्मिलित हुनुहुन्छ। त्यसैले गर्दा एकचोटिलाई चाहिँ हामीले साथ चाहिँ रास्वपालाई दिनै पर्छ सर।
अब हामी अन्त्यतिर छौँ।
हजुर
अब जाँदा जाँदै चाहिँ जसले राजसपा छोडेर गएको अवस्था छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, उहाँहरूले अब किन छोड्नुभयो त्यो कारण त मलाई थाहा भएन। उहाँहरूको कारण, उहाँहरूको कुरा सुन्दा त उहाँहरूलाई चित्त बुझेन जानुभयो। अब जुन पार्टीमा उहाँहरू लाग्न खोज्नु भएको छ उहाँ राम्रो गर्नुहोस्। जुन रासोपाले नराम्रो गरेको छ, कुन पार्टीले चाहिँ राम्रो गर्दो रहेछ त्यो पार्टीमा जानुहोस् र योभन्दा रासोपाले भन्दा राम्रो काम गर्ने पार्टी खोज्नुहोस्, हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ।
हस्, यो समय र समातेको धेरै धेरै
एउटा मेरो प्रश्न ल हजुरलाई, एउटा आफ्नै रविजीले चाहिँ के आरोप आयो भने मैले कमेन्टहरू देखिरहेको थिएँ कि आफ्नै पार्टीको सदस्यहरूलाई सम्हाल्न सक्नु भएन, अब जनतालाई कसरी सम्हाल्न सक्नुहुन्छ भन्ने यसरी क्वेसन मार्क पनि आएको छ है।
हजुर हजुर सर, हजुर हजुर सर, सर हजुर, त्यो अब कमेन्टको पछि लाग्ने हो भने त जसले जे पनि भनिदिन्छ सर, होइन त्यो पनि होइन, ठिक छ सर।
यो एउटा होइन, जनता नै हो नि, हाम्रो प्यारो जनता नै हो नि त।
प्यारो जनताले कमेन्ट गर्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ, राम्रो राम्रो।